अन्वेषण। आत्मचिंतन से ही होगा आत्म परिवर्तन। आत्म परिवर्तन करेगा, आत्म परिवर्तन करेगा विश्व परिवर्तन। आत्मचिंतन से ही होगा। तन से न्यारी दिव्य प्यारी मैं सचेतन आत्मा। तन से न्यारी दिव्य प्यारी मैं सचेतन आत्मा। सर्व शक्तिवान शिव मेरे पिता परमात्मा। सर्व शक्तिवान शिव मेरे पिता परमात्मा। उनके निर्देशन में मेरा, उनके निर्देशन में मेरा तन पे अनुशासन।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 असोज 27 गते बुधबार, तदनुसार 13/10/2021। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, रगतको सम्बन्धमा नै दुःख हुन्छ, तिमीले यसको त्याग गरेर आपसमा आत्मिक स्नेह राख्नु छ, यही सुख र आनन्दको आधार हो। बाबा भन्दै हुनुहुन्छ, रगतको सम्बन्धमा नै दुःख छ, त्यसैले यसलाई त्याग गरेर आपसमा आत्मिक स्नेह राख्नु छ र बाबा भन्नुहुन्छ यो नै सुख र आनन्दको आधार हो। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, विजय मालामा आउनको लागि विशेष कुन चाहिँ पुरुषार्थ गर्नुपर्छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, विजय मालामा आउनको लागि विशेष कुन चाहिँ पुरुषार्थ गर्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, विजय मालामा आउनको लागि विशेष पवित्र बन्ने पुरुषार्थ गर। पक्का सन्यासी अर्थात् निर्विकारी बनेपछि मात्रै विजय मालाको दाना बन्छौ। कुनै पनि कर्म बन्धनको हिसाब किताब छ भने वारिस बन्न सक्दैनौ, प्रजामा जान्छौ। बाबा भन्दै हुनुहुन्छ, विजय मालामा आउनको लागि विशेष पवित्र बन्ने पुरुषार्थ गर्नुपर्छ। बाबा भन्नुहुन्छ, पक्का सन्यासी अर्थात् पुरा पवित्र बनेपछि, निर्विकारी बनेपछि मात्रै विजय मालाको दाना बन्छौँ। बाबा भन्दै हुनुहुन्छ, यदि कुनै पनि कर्म बन्धनको हिसाब किताब छ भने विजय मालामा आउन सकिँदैन। बाबा भन्दै हुनुहुन्छ, वारिस बन्दैनौ, प्रजा बन्छौ। प्रजा त बन्नु छैन, हरेकको पुरुषार्थ राजा बन्ने नै रहिरहेको छ। त्यसैले सम्पूर्ण पवित्र बन्छौँ भने नि हामी विजय मालाको दाना बन्न सक्छौँ। आजको गीत रहेको छ, महफिल में जल उठी समा परवानों के लिए। ओम शान्ति। हेर, हामीले महिमा गर्छौँ आफ्नो बाबाको। अहम आत्माले अवश्य आफ्नो पिताको सो गर्छ नि, सन सोज फादर। त्यसैले अहम आत्मा तिमीले पनि भन्छौ, हामी आत्मा, हामी सबैका फादर एक परमात्मा हुनुहुन्छ जो सबैका पिता हुनुहुन्छ। यो त सबैले मान्छन्, यस्तो भनिँदैन। हामी आत्माहरूको पिता अलग अलग हुनुहुन्छ, पिता सबैको एक हुनुहुन्छ। अहिले हामी उहाँका बच्चा भएको हुनाले उहाँको कर्तव्यलाई जानेका छौँ। हैन, हामी सबै आत्माको पिता एक शिव बाबा हुनुहुन्छ र हामी शिव बाबाको बच्चा भएकोले हामी सबैलाई बाबाको कर्तव्य पनि थाहा छ। हामी यस्तो भन्न सक्दैनौँ परमात्मा सर्वव्यापी हुनुहुन्छ, फेरि त सबैमा परमात्मा हुनुपर्ने हुन्छ। पितालाई याद गरेर बच्चाहरूलाई खुसी हुन्छन्, किनकि जे जति पितासँग हुन्छ उनको वर्षा बच्चालाई मिल्छ। अब हामी हौँ परमात्माका वारिस। उहाँको पासमा के छ? उहाँ आनन्दको सागर हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ। हामीलाई थाहा छ, त्यसैले हामीले उहाँको महिमा गर्छौँ। अरूले यो भन्दैनन्, मुस्किलले कसैले भन्ला पनि, तर उहाँ कस्तो हुनुहुन्छ यो त थाहा नै छैन। हामीलाई त उहाँको महिमा थाहा छ, उहाँको कर्तव्य थाहा छ, बाबा कहाँ हुनुहुन्छ यो पनि थाहा छ, र बाँकी अरूलाई त यो थाहा छैन। मुस्किलले कसैलाई उहाँको महिमा गर्न आउला, तर पनि वास्तवमा कस्तो हुनुहुन्छ र उहाँसँग हाम्रो सम्बन्ध के छ यो थाहा हुँदैन। बाँकी सबैले भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, तर हामी उहाँका बच्चा हौँ। आफ्नो निराकारी अविनाशी बाबाको महिमा वर्णन गर्छौँ। उहाँ आनन्दको सागर, ज्ञानको सागर, प्रेमको भण्डार हुनुहुन्छ। तर कसैले प्रश्न गर्छन्, तपाईहरूले भन्नुहुन्छ त्यहाँ निराकारी दुनियाँमा त दुःख सुखबाट न्यारा अवस्था हुन्छ, त्यहाँ सुख अथवा आनन्द अथवा प्रेम कहाँबाट आयो? अब यो बुझ्ने कुरा हो। यो जुन आनन्द, सुख अथवा प्रेम भनिन्छ त्यो त भयो सुखको अवस्था, तर त्यहाँ शान्ति देशमा आनन्द, प्रेम अथवा ज्ञान कहाँबाट आयो? उहाँ सुखका सागर जब यस साकार सृष्टिमा आउनुहुन्छ अनि अपार सुख दिनुहुन्छ। त्यहाँ त आत्माहरू दुःख सुखबाट न्यारा अवस्थामा रहन्छन्, किनकि तिमीलाई सम्झाइएको छ एक हुन्छ सुख दुःखभन्दा अलग दुनियाँ, जसलाई निराकारी दुनियाँ भनिन्छ। आज परमात्मा शिव बाबा आएर हामीलाई अविनाशी ज्ञान रत्न दिनुहुन्छ, जसले गर्दा बाबा आएपछि हामीले अपार सुखको अनुभव गर्छौँ। र बाबा भन्नुहुन्छ एउटा हुन्छ सुख दुःखभन्दा पनि अलगको दुनियाँ, जसलाई निराकार दुनियाँ परमधाम भनिन्छ। फेरि अर्को छ सुखको दुनियाँ, जहाँ सदा सुख आनन्द हुन्छ, जसलाई स्वर्ग भनिन्छ। अनि यो हो दुःखको दुनियाँ, जसलाई नर्क अथवा आइरन एजड दुनियाँ भनिन्छ। अब यस आइरन एजड दुनियाँलाई परमपिता परमात्मा जो सुखको सागर हुनुहुन्छ, उहाँ आएर परिवर्तन गरेर आनन्द सुखको प्रेमको भण्डार बनाउनुहुन्छ। हैन, बाबा पति दुनियाँमा आउनुहुन्छ र यो कलियुगी दुःखमय दुनियाँमा आएर बाबाले सबैलाई सुखमय शान्तिमय बनाउनुहुन्छ र बाबाले फेरि यो दुःखको दुनियाँलाई परिवर्तन गरेर सुख शान्ति आनन्दमय दुनियाँको स्थापना गर्नुहुन्छ। जहाँ सुख नै सुख हुन्छ, प्रेम नै प्रेम हुन्छ, त्यहाँ जनावरहरूमा पनि धेरै प्रेम हुन्छ। बाघ र गाईले पनि सँगै जल पिउँछन्, उनीहरूमा यति प्रेम हुन्छ। परमात्मा आएर आफ्नो राजधानी स्थापना गर्नुहुन्छ, त्यहाँ सुख र आनन्द हुन्छ। बाँकी निराकारी दुनियाँमा त सुख आनन्दको कुरा नै हुँदैन।
प्रेमको कुरा नै हुँदैन। त्यो त हो नै निराकार आत्माहरूको निवास स्थान। त्यहाँ हुन्छ सबैको रिटायर्ड लाइफ अथवा निर्वाण अवस्था, जहाँ दुःख सुखको कुनै अनुभूति हुँदैन। त्यो दुःख सुखको पार्तै साकार दुनियाँमा चल्छ। यसै सृष्टिमा जब स्वर्ग हुन्छ, आन्तरिक आत्मिक स्नेह हुन्छ, किनकि दुःख सुख रगतको सम्बन्धमा। सन्यासीहरूमा पनि रगतको नाता हुँदैन, त्यसैले उनीहरूमा पनि दुःखको कुनै कुरा हुँदैन। अब सन्यासीहरूले पनि आफ्नो भएको केही सम्बन्धलाई पनि त्यागेर बसेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ उहाँहरूमा पनि दुःखको कुनै कुरा हुँदैन। उनले त भन्छन् म सत्यचित्त आनन्द स्वरूप हुँ, किनकि रगतको सम्बन्धलाई त्यागिदिन्छन्। त्यस्तै यहाँ पनि तिम्रो कुनै ब्लड कनेक्सन छैन। यहाँ सबै हामी सबैको आत्मिक स्नेह छ जो परमात्माले सिकाउनुहुन्छ। बा हुन्छ यहाँ हाम्रो पनि कसैको ब्लड कनेक्सन छैन, हैन, सबैको आत्मिक सम्बन्ध छ, आत्मिक स्नेह छ, जसले गर्दा के छ सबैमा स्नेह प्रेम छ, कुनै दुःखको सम्बन्ध छैन, सुखमय सम्बन्ध छ। बाबा भन्नुहुन्छ you are my beloved sons, मेरो आनन्द प्रेम सुख तिम्रो हो, किनकि तिमीले त्यो दुनियाँ छोडेर आएर मेरो गोद लिएका छौ। तिमी प्र्याक्टिकल जीवनमा आएर गोदमा बसेका छौ। यस्तो होइन जसरी उनीहरूले गुरुको गोद लिन्छन् तर घरमा जान्छन्, उनलाई बिलभेड सन भनिँदैन, उनका ती मानव प्रजा हुन्। बाँकी जसले सन्यास गरेर उनको गोद लिन्छन् तिनी बिलभेड सन बन्छन्, किनकि तिनै गुरुको पछि गद्दीमा बस्छन्। बच्चा र प्रजामा रात दिनको फरक हुन्छ। उनले वारिस बनेर वर्षा लिन्छन्। तिमीले लौकिकसँग ब्लड कनेक्सन तोडेर यस निराकार वा साकारको गोद लिएका छौ, त्यसैले वारिस बन्यौ। यसमा पनि फेरि जति ज्ञान लिन्छौ त्यो हो आशीर्वाद। शिक्षालाई आशीर्वाद भनिन्छ। जति जसले लिन्छ त्यति राजधानीमा प्रजामा सुख लिन्छ। यो ईश्वरीय शिक्षा आशीर्वाद हो नि, जसबाट परम शान्ति र सुख मिल्छ। यो अटल अखण्ड सुख शान्तिमय स्वराज्य हो, भगवानको सम्पत्ति जुन बच्चाहरूलाई मिल्छ, हैन। भगवानको सम्पत्ति अटल अखण्ड जो सुख शान्तिमय स्वराज्य जो स्थापना हुन्छ र भाव हुन्छ त्यो नै बच्चाहरूलाई मिल्छ। फेरि जति जति जसले ज्ञान लिन्छ त्यति बाबाको वर्षा मिल्छ। जस्तै तिम्रो पासमा यति जिज्ञासु आउँछन् ती हुन् तिम्रो बिलभेड प्रजा। बच्चा होइनन् किनकि आउँछन् जान्छन्। बच्चाहरू पनि हुन सक्छन् किनकि प्रजाबाट कुनै वारिस पनि त बन्छन्। ज्ञान लिँदा लिँदा जब देख्छन् यहाँ त अथाह सुख र शान्ति छ, त्यस दुनियाँमा त दुःख छ, अनि आएर गोद लिन्छन्। तुरुन्तै त कोही बच्चा बन्दैनन्। तिमी पनि पहिला आउने जाने गर्थ्यौ, फेरि सुन्दै सुन्दै बस्यौ अनि वारिस बन्यौ। सन्यासीहरूको पासमा पनि यस्तो हुन्छ, सुन्दा सुन्दा जब सम्झन्छन् सन्यासमा त शान्ति सुख छ, अनि सन्यास लिन्छन्। यहाँ पनि जब टेस्ट आउँछ अनि बिलभेड सन बन्छन्, त्यसपछि जन्म जन्मान्तरको लागि वर्षा मिल्छ। उनीहरू फेरि दैवी वंशावलीमा आइरहन्छन्, प्रजा त साथमा रहँदैनन्।
उनीहरू कहाँ कहाँ कर्म बन्धनमा जान्छन्। जस्तै गीतमा भनिएको छ, महफिलमा जल उठी समा परवानों के लिए, पुतली पनि दीपकमा डान्स गर्दै गर्दै मर्छन्, कुनै चक्कर लगाएर जान्छन्। यो तन पनि एक दीपक हो जसमा अलमाइटी बाबाको प्रवेशता छ। तिमी पुतली बनेर आयो, आउँदै गर्दा आखिर जब रहस्य बुझ्यौ अनि बस्यौ। आउन त हजारौं लाखौं आउँछन्, तिमीद्वारा पनि सुनिरहन्छन्। उनले त जति सुन्छन् त्यति शान्ति र सुखको वरदान लिँदै जान्छन्, किनकि यो अविनाशी बाबाको शिक्षा त विनाश हुँदैन। यसलाई भनिन्छ अविनाशी ज्ञानधन, यसको विनाश हुँदैन। त्यसैले जसले धेरै थोरै सुन्छन् अवश्य उनीहरू प्रजामा आउँछन्। बाबाले अविनाशी ज्ञान सुनाउँदै हुनुहुन्छ, त्यसैले जो पनि आएर बाबाको ज्ञान सुन्छन् भने बाबा भन्नुहुन्छ यो त अविनाशी ज्ञान हो, विनाश हुँदैन। त्यसैले थोरै भए पनि बाबा हुन्छ प्रजामा आउँछन्। त्यहाँ त प्रजा पनि धेरै सुखी हुन्छन्, अविनाशी सुख हुन्छ, किनकि त्यहाँ सबै आत्मा अभिमानी हुन्छन्। बाबा हुन्छ त्यहाँ धेरै सुख हुन्छ, किनकि त्यहाँका सबै आत्मा आत्मिक अभिमानी रहन्छन्। यहाँ देह अभिमानी भएका छन्, त्यसैले दुखी छन्। त्यो त हो नै स्वर्ग, त्यहाँ दुःखको नाम निशानै हुँदैन। जनावर पनि कति सुख शान्तिमा रहन्छन् भने प्रजामा कति प्रेम र सुख होला। बाबा भन्नुहुन्छ प्रजा त आपसमा, जनावर त आपसमा मिलेर रहन्छन् भने बाबा भन्छ प्रजामा त झन् कति धेरै सुख होला, कति प्रेम होला आपसमा। यो त अवश्य हो, सबै त वारिस बन्दैनन्। यहाँ त 108 पक्का सन्यासी विजय मालाको दाना बन्छन्। उनीहरू पनि अहिले बनिसकेका छैनन्, बनिरहेका छन्। साथसाथै प्रजा पनि बनिरहेका छन्। उनीहरूले पनि सेन्टर बाहिर रहेर सुनिरहन्छन्, घर बसेर योग लगाइरहेका छन्। योग लगाउँदै लगाउँदै कोही फेरि भित्र आउँछन्, प्रजाबाट वारिस बन्छन्। हैन, घरमै बसेर योग लगाउँदा लगाउँदै बाबा भन्नुहुन्छ कोही बाबा घरमै आएर बस्छन्, बाबा भन्छ सच्चा वारिस बन्छन्। उनीहरू जबसम्म कर्म बन्धनको हिसाबमा हुन्छ तबसम्म बाहिर रहेर योग लगाउँदै निर्विकारी रहन्छन्। घरमा रहेर जो निर्विकारी रहन्छन्, घरमा झगडा अवश्य हुन्छ, किनकि कामेषु क्रोधेषु काम महाशत्रुमाथि जब तिमीले विजय प्राप्त गर्छौ, विष दिन बन्द गर्छौ अनि झगडा हुन्छ। परमात्मा त भन्नुहुन्छ प्यारा बच्चाहरू, मृत्यु सामुन्ने खडा छ, सारा दुनियाँ विनाश हुनु छ। जस्तै वृद्धलाई भन्छन् मृत्यु सामुन्ने छ, परमात्मालाई याद गर्नुहोस्। बाबा पनि भन्नुहुन्छ प्यारा बच्चाहरू निर्विकारी बन, हैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब निर्विकारी बन, पवित्र बन, परमात्मालाई याद गर। जस्तै तीर्थमा जान्छन् भने काम क्रोध सबै बन्द गरिदिन्छन्। यात्रामा काम चेष्टा कहाँ गर्छन् र? उनीहरू त सारा मार्गमा अमरनाथ की जय जय भन्दै जान्छन्, तर फर्केर आएपछि फेरि वही विकारमा गोता खाइरहन्छन्। तिमी त फर्किनु छैन। काम क्रोध आउनु हुँदैन। विकारमा गएपछि पद भ्रष्ट हुन्छ, होलीनेस बन्दैनौ। जो होली बन्छन् उनै विजयी मालामा आउँछन्, जो फेल हुन्छन् उनै चन्द्रवंशी घरानामा जान्छन्।
यो कुरा तिमीहरू सबैलाई परमपिता परमात्मा बसेर पढाउनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ नि। त्यहाँ निराकारी दुनियाँमा त आत्माहरूलाई ज्ञान सुनाउँदैन। भन्छ बाबाले आज सङ्गम युगमा नै बच्चाहरूलाई ज्ञान सम्झाउनुहुन्छ, पढाउनुहुन्छ, किनकि बाबा नै ज्ञानको सागर हुनुहुन्छ। निराकार दुनियाँमा त बाबाले आत्माहरूलाई ज्ञान सुनाउनुहुन्न। यहाँ आएर तिमीलाई ज्ञान सुनाउँछु, भन्छु तिमी मेरो बच्चा हौ, जसरी म पवित्र छु त्यसै गरी तिमी पनि पवित्र बन। बाबाले भन्दै हुनुहुन्छ तिमी मेरो बच्चा हौ र जसरी म पवित्र छु त्यसै गरी तिमी पनि पवित्र बन। तिमीले सतयुगमा सुखमय प्रेममय राज्य गर्छौ, जसलाई वैकुण्ठ भनिन्छ। अब यो दुनियाँ परिवर्तन भइरहेको छ, किनकि तमो प्रधानबाट सतो प्रधान बनिरहेको छ। फेरि गोल्डेन एजबाट सिल्भर एजमा परिवर्तन हुन्छ, सिल्भर एजबाट कप्पर एज, फेरि कप्पर एजबाट आइरन एजमा परिवर्तन हुन्छ। यसरी दुनियाँ परिवर्तन भइरहन्छ। अब यो दुनियाँ परिवर्तन भइरहेको छ। कसले परिवर्तन गरिरहेको छ? परमात्मा स्वयंले, जसको तिमी अति प्रिय सन्तान बनेका छौ। प्रजा पनि बनिरहेका छन्, तर बच्चा बच्चा हो र प्रजा प्रजा हो। हैन, वारिस भनेको वारिस हो, जो प्रपर्टीको अधिकारी बन्छ। भन्छ प्रजा र बच्चामा त फरक हुन्छ। जसले सन्यास गर्छन् उनी वारिस बन्छन्। ऊ रोयल घरानामा अवश्य जान्छ, तर यदि पढाइ त्यति पढ्दैन भने पद पाउँदैन। जसले पढ्छ वही राजा बन्छ, जो आउँदै जाँदै गर्छ ऊ फेरि प्रजामा आउँछ। फेरि जति पवित्र बन्छौ त्यति सुख मिल्छ। बिलवेड त उनीहरू पनि बन्छन्, तर फुल बिलवेड तब बन्छन् जब बच्चा बन्छन्। बुझ्यौ? बाबा भन्छ बाबाको अति प्यारो बच्चा तब नै बन्छौ। बाबा भन्छ जब तिमी वारिस बन्छौ, बच्चा बन्छौ, तब नै अति प्यारो फुल बच्चा बन्छौ। सन्यासी पनि धेरै प्रकारका हुन्छन्। एक थरी हुन्छन् जसले घरबार छोडेर जान्छन्, अर्को थरी फेरि यस्ता पनि हुन्छन् जो गृहस्थमा रहेर विकारमा जाँदैनन्। बाबा भन्नुहुन्छ सन्यासीका पनि कई प्रकार हुन्छन्। कोही घरबार छोडेर जान्छन् त कोही घरमै रहेर पवित्र बन्छन्। उनले शिष्यहरूलाई बसेर शास्त्र आदि सुनाउँछन्, आत्माको ज्ञान दिन्छन्, उनका पनि शिष्य हुन्छन्। तर ती शिष्य उनका बिलवेड सन बन्न सक्दैनन्, किनकि उनी त घरबार बालबच्चा भएका हुन्छन्। घर परिवारमै रहेर शिक्षा दिन्छन्, शास्त्र सुनाउँछन्। तर बाबा भन्नुहुन्छ ती फेरि बिलवेड सन्स बन्न सक्दैनन्, किनकि आफ्नै परिवार हुन्छ, बच्चाहरू हुन्छ। त्यसैले उनले आफूसँग त बसाउन सक्दैनन्। न स्वयंले सन्यास गरेका छन्, न अरूलाई सन्यास गराउन सक्छन्। उनका शिष्य पनि गृहस्थमा रहन्छन्, उनको पासमा आउँछन् जान्छन्। उनले केवल तिनीहरूलाई ज्ञान दिइरहन्छन् अथवा मन्त्र दिन्छन्, पुग्यो। अब उनको वारिस त बनेनन्, त्यसैले उनीहरूको वृद्धि कसरी हुन्छ? केवल ज्ञान दिँदै दिँदै शरीर छोडेर जान्छन्। हेर, एउटा माला हुन्छ 108 को, अर्को फेरि त्योभन्दा ठुलो 16,108 को माला हुन्छ। त्यो हो चन्द्रवंशी घरानाको रोयल राजकुमार र राजकुमारीहरूको माला। यहाँ जसले यति ज्ञान लिन सक्दैन, पवित्र बन्दैन भने उनीहरू सजाय खाएर चन्द्रवंशी घरानाको मालामा आउँछन्। बाबा भन्दै हुनुहुन्छ, जसले यति धेरै ज्ञान उठाउन सक्दैन, पवित्र बन्दैन भने बाबा भन्नुहुन्छ सजाय खाएर मात्रै चन्द्रवंशी घरानाको मालामा आउँछन्। राजकुमार राजकुमारी त धेरै हुन्छन्। यो रहस्य पनि तिमीले अहिले सुन्छौ, जानेका छौ। त्यहाँ यो ज्ञानको कुरा हुँदैन। यो रहस्य पनि अहिले बाबाले हामीलाई सुनाउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। बाँकी यो ज्ञान त सत्ययुगमा फेरि हुँदैन। यो ज्ञान त केवल अहिले सङ्गममा मिल्छ, जब दैवी धर्मको स्थापना भइरहेको छ। सुनाए जसले पुरा कर्मेन्द्रियहरूलाई जितेको हुँदैन, ऊ चन्द्रवंशी घरानाको मालामा जान्छ। बाबा भन्दै हुनुहुन्छ, जसले पुरा कर्मेन्द्रियहरूमाथि विजय प्राप्त गरेको हुँदैन, सम्पूर्ण पवित्र बनेको हुँदैन पनि बाबा भन्नुहुन्छ ऊ चन्द्रवंशीको घरानामा जान्छ, त्यो पनि सजाय खाएर। जसले जित्छ ऊ सूर्यवंशी घरानामा आउँछ। उनीहरूमा पनि त नम्बरवार बन्छन् अवश्य। शरीर पनि अवस्था अनुसार मिल्छ। हेर, सबैभन्दा अगाडि मम्मा गइन्, त्यसैले उनलाई छात्रवृत्ति मिल्यो। मनिटर बनिन्, उनलाई सारा ज्ञानको कलश दियो। उनलाई मैले पनि माता भन्छु, किनकि मैले पनि सारा तन मन धन उनको चरणमा स्वाहा गरिदिए। लौकिक बच्चाहरूलाई दिइन, किनकि त्यो त रगतको सम्बन्ध भयो। यहाँ त अविनाशी बच्चा बन्छन्, सबै सन्यास गरेर आउँछन्, त्यसैले उनमा धेरै प्यार हुन्छ। अविनाशी स्नेह सबैभन्दा तेज हुन्छ। ब्रह्मा बाबाले पनि हैन मम्मालाई मम्मा नै भन्नुहुन्थ्यो र सम्पूर्ण आफ्नो जति पनि प्रपर्टी थियो बाबाको यस यज्ञमा बाबाले अर्पण गर्नुभयो। लौकिकलाई धेरै दिनु भएन, किनकि बाबा भन्छ त्यो सम्बन्ध त आखिर दुःखको नै हो। बाबा भन्दै हुनुहुन्छ यहाँ त अविनाशी बच्चा भन्छन्, सबै सन्यास गरेर आउँछन्, त्यसैले उनमा धेरै प्यार हुन्छ। अविनाशी स्नेह सबैभन्दा तेज हुन्छ। सन्यासी त एक्लै घरबार छोडेर भाग्छन्, यहाँ त सबै सँगै आएर स्वाहा भएका हौँ। परमात्माले स्वयं प्र्याक्टिकलमा कर्म गरेर देखाउनुहुन्छ। तिमीलाई कुनै पनि प्रश्नको जवाफ यहाँ मिल्न सक्छ। उहाँ परमात्मा स्वयं पनि आएर बताउन सक्नुहुन्छ। उहाँ त जादुगर हुनुहुन्छ। उहाँको यो जादुगरीको पाठ अहिले चलिरहेको छ। तिमी त धेरै प्यारा बच्चाहरू हो, तिमीलाई बाबाले कहिले दुखी बनाउनुहुन्न। बाबा भन्दै हुनुहुन्छ तिमीहरू त धेरै प्यारा बच्चाहरू हो र बाबाले त कहिले पनि बच्चाहरूलाई दुखी बनाउनु हुन्न। दुखी बनाएमा बच्चाहरू पनि रिसाउन सक्छन्। यहाँ त सबैको आन्तरिक लभ छ। स्वर्गमा पनि कति प्रेम हुन्छ, हैन? सबैको बाबासँग बेहद प्रेम स्नेह छ। साथसाथै ब्राह्मण परिवारसँग पनि बेहद स्नेह छ, किनकि बाबा भन्छ यो आत्मिक सम्बन्ध हो, आत्मिक परिवारसँगको सम्बन्ध। त्यहाँ त सतो प्रधान हुन्छन्। यहाँ जो भिजिटर्स आउँछन् उनीहरूको पनि धेरै सेवा हुन्छ, किनकि उनीहरूलाई पनि शान्ति र सुखको वर्षा मिल्छ। जो कोही पनि घुम्नको लागि, हेर्नको लागि बाबाको घरमा आउँछन् या त मधुबन जान्छन् भने बाबा भन्छ उनीहरूलाई पनि धेरै सुख शान्तिको अनुभूति हुन्छ र बाबा भन्छ उनीहरूलाई पनि त्यो वर्षा मिल्छ। ती पनि बिलभेड प्रजा बन्नेवाला हुन्। माता पिता बच्चाहरू सबै सेवामा लाग्छन्।
हुन त देवी देवता बनिरहेका छन्, तर यहाँ त्यो पदको अहंकार हुँदैन, हैन। विश्वको मालिक बन्ने पुरुषार्थ हरेकको भइरहेको छ, पूजनीय देवी देवता बन्ने पुरुषार्थ हरेकको भइरहेको छ। तर बाबा भन्नुहुन्छ त्यो श्रेष्ठ पद प्राप्तिको यहाँ अहंकार कसैमा पनि हुँदैन। सबै आज्ञाकारी सेवाधारी बनेर सेवामा हाजिर हुन्छन्। गड पनि आज्ञाकारी सेवाधारी बनेर आफ्नो बिलवेड सन्स र प्रजाको सेवा गर्नुहुन्छ। भगवान पनि बाबा पनि सच्चा आज्ञाकारी सेवाधारी सेवक बनेर बच्चाहरूको प्रजाहरूको सेवामा उपस्थित हुनुहुन्छ। भने हरेक बच्चाहरू पनि यति सच्चा सेवाधारी बन्नु छ कि हरेकलाई सेवा पुर्याउनु छ। उहाँको बच्चाहरूमाथि नै आशीर्वाद रहन्छ। अच्छा, मीठे मीठे सिकिलदे नूरे रत्न, कल्प कल्प बिछोडिएका बच्चाहरू जो फेरि आएर मिलेका छौ, यस्ता बच्चाहरूप्रति माता पिता बाप दादाको दिलैदेखि प्रेमभरि याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर छ, जसरी बाप दादाले बच्चाहरूलाई कहिले दुखी बनाउनुहुन्न, त्यसै गरी तिमी बच्चाहरूले पनि कसैलाई दुखी बनाउनु हुँदैन। आपसमा आन्तरिक स्नेहसँग रहनु छ, कहिले रिसाउनु हुँदैन। बाबा भन्नुहुन्छ जसरी बाबा अति प्यारो हुनुहुन्छ, सबै बच्चाहरूलाई सुख दिनुहुन्छ, कसैलाई दुखी बनाउनुहुन्न, त्यसै बाबा भन्नुहुन्छ बच्चाहरूले पनि सबैलाई सुख दिनु छ, कसैलाई पनि दुखी बनाउनु छैन। आपसमा आन्तरिक स्नेहसँग रहनु छ, कहिले आपसमा कुनै कुराको मनमुटाव हुनु हुँदैन, रिसाउनु हुँदैन। 2 नम्बरमा बाबा भन्दै हुनुहुन्छ शान्ति र सुखको वरदान लिनको लागि बाबामा पुरा स्वाहा हुनु छ। पढाइद्वारा परम शान्ति र खुसीको ईश्वरीय अधिकार लिनु छ। बाबा भन्दै हुनुहुन्छ शान्ति र सुखको वरदान लिनको लागि तन मन धन सम्पूर्ण तरिकाले बाबामा स्वाहा हुनु छ। बाबा भन्दै हुनुहुन्छ पढाइद्वारा नै परम शान्ति र सुखको अधिकार लिन सक्छौँ, त्यसैले पढाइमा पनि धेरै मेहनत गर्नु छ। कहिले पढाइ पढ्छौँ कहिले छोड्छौँ भने बाबा भन्नुहुन्छ यसमा पनि फेरि प्रजापद मिल्छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ सङ्गठनमा सहयोगको शक्तिद्वारा विजयी बन्ने सबैको शुभचिन्तक भव। बाबा वरदान दिनुहुन्छ सङ्गठनमा सहयोगको शक्तिद्वारा विजयी बन्ने सबैको शुभचिन्तक भव। विस्तारमा बाबा भन्नुहुन्छ यदि सङ्गठनमा हरेकले एक अर्काको सहयोगी शुभचिन्तक बनेर रहेमा सहयोगको शक्तिको घेराउले धेरै कमाल गर्न सक्छ। आपसमा एक अर्काको शुभचिन्तक सहयोगी बनेर रह्यो भने मायाको हिम्मत हुँदैन जो यस घेराउभित्र आओस्। तर सङ्गठनमा सहयोगको शक्ति तब आउँछ जब यो दृढ सङ्कल्प गर्छौ, चाहे जति नै कुरा सहन गर्न परे पनि सहन गरेर देखाउँछु, विजयी बनेर देखाउँछु। स्लोगन, कुनै पनि इच्छाले अच्छा बन्न दिँदैन, त्यसैले इच्छा मात्रम अभिद्या बन। स्लोगनमा बाबा भन्नुहुन्छ कुनै पनि इच्छाले अच्छा बन्न दिँदैन। त्यसैले इच्छा मात्रम अभेद्य बन। ओम शान्ति।
हम शिव की संतान हमसे काल भी हारा, हम शिव की संतान हमसे काल भी हारा। हम बदल करके रहेंगे वक्त की धारा, हम बदल करके रहेंगे वक्त की धारा। आसमां सुन ले युवा संकल्प करते हैं, आसमां सुन ले युवा संकल्प करते हैं। हम बना देंगे धरा को स्वर्ग सा प्यारा, स्वर्ग सा प्यारा। हम शिव की संतान हमसे काल भी हारा, हम शिव की संतान हमसे काल भी हारा। हम हैं अल्लाह लोग मौलाई मिली मस्ती, हमको हासिल है खुदा की हर कोई हस्ती। मिल रही हमको फलक से रोशनी झिलमिल, आओ भर दे नूर से आंचल हर एक हिलमिल, आओ भर दे नूर से आंचल हर एक हिलमिल, आंचल हर एक हिलमिल। है बुलंदी पर हमारे भाग्य का तारा। अठखेलियां करती भंवर से चल पड़ी नैया, उनको डर किसका है जिनका प्रभु खेवैया। है हमें मालूम माया के अनेकों रूप, कोई प्रलोभन अब तो धोखा दे न पाएगा, कोई प्रलोभन अब तो धोखा दे न पाएगा, धोखा दे न पाएगा। कौन ये शिव शक्तियां हैरान जग सारा। आत्मा की ज्योति से